हेलो एन्ड नमस्ते। अब हामी चाहिँ एनइबी सिरिजमा छौँ। एनइबी इक्जामलाई टार्गेट गरेर यहाँनिर हामीले म्याथमेटिक्सको क्लासहरू यहाँ पढाइरहेछौँ पाई एकाडेमीबाट है त। सो यहाँनिर सिक्वेन्स एन्ड सिरिज हाम्रो अपलोड भइसकेको छ। बाँकी रह्यो के भन्दा, सरी, यहाँनिर स्टार्ट के गरेका छौँ भन्दाखेरि हामीले बाइनोमियल थ्योरम स्टार्ट गरेका छौँ, जसको पार्ट 1 हामीले त्यहाँनिर युट्युबमा हालिसकेका छौँ है। भनेपछि अब पार्ट 2 को लागि आऊ। पार्ट 2 मा चाहिँ अब फेरि पनि हामीले एनइबी बेस्ड क्वेसन्सहरू, ओल्ड क्वेसन प्लसमा प्रोबाबल क्वेसन्सहरू हामी यहाँनिर डिस्कस गर्छौँ। सो पार्ट 1 मा हामीले डिस्कस गरेको के के कुरा थियो भन्दाखेरि पार्ट 1 मा एउटा नम्बर अफ टर्म्स भनेर हामीले पढेका छौँ हो, डिफ्रेन्ट कन्डिसनको हो। त्यसपछि अब के पढेका थियौँ भन्दाखेरि टर्म निकाल्ने हो। टर्म निकाल्ने बेला दुईवटा कुरा थियो। एक्ज्याक्टली एउटा जस्तो फिफ्थ बन्यो भने T5 निकालिरहेको थियौँ, सिक्स्थ बन्यो भने T6 निकालिरहेको थियौँ। एउटा कुरा यो पार्ट 1 मा पढिसक्यौँ। त्यसै गरी त्यहाँनिर चाहिँ के गर्यौँ भन्दाखेरि टर्म इन्डिपेन्डेन्ट भनेर इन्डिपेन्डेन्ट या फ्री या के भन्दाखेरि यक्सको पावर 0 है, इन्डिपेन्डेन्ट फ्रम यक्स या फ्री फ्रम यक्स या यक्सको पावर 0 भनेर यो कुरा हामीले पार्ट 1 मा कभर गरिसकेका छौँ। मजाले त्यहाँनिर क्वेसन्सहरू एक एक गरी यसरी एक एक गरी त्यहाँनिर गरेर, ठिक छ। अब के गर्छौँ भन्दाखेरि त्यसैलाई कन्टिन्यू दिने हिसाबले यहाँनिर हामी पार्ट 2 मा के छौँ भन्दाखेरि अहिले अब के गर्नु पर्यो, अहिले टर्म भन्दा नि के निकाल्नु पर्ने, अब कोइफिसियन्ट निकाल्नु पर्ने है। के निकाल्नु पर्ने भन्दाखेरि कोइफिसियन्ट निकाल्नु पर्ने। यो हाम्रो बाइनोमियललाई के गर्नुपर्ने, एक्सपान्ड गरेर यक्सको पावर 2 को कोइफिसियन्ट निकाल्नु पर्ने छ है। के गर्नुपर्ने छ त, 3x minus 1 by x whole to the power 6 भन्ने बाइनोमियलको एक्सपान्सनबाट यक्सको पावर 2 जुन टर्ममा होला नि त्यो टर्मको कोइफिसियन्ट चाहिन्छ, ठिक छ। भनेपछि सबभन्दा पहिला मैले के गरेँ भन त, मैले हिजो भने जसरी है, चाहे पार्ट 1मा हामीले भने जसरी के गरेको थिएँ भन त, यहाँनिर एक्ज्याक्टली कुन टर्म हो भनेर थाहा हुँदैन भने है, टर्म के हो निकाल्नु पर्ने भनेर थाहा हुँदैन भने हामी के गरिदिन्छौँ भन त, सबभन्दा पहिला जेनरल टर्म निकाल्न थाल्छौँ। के गर्न थाल्छौँ, जेनरल टर्म निकाल्न थाल्छौँ है। जेनरल टर्म हाम्रो के छ यहाँनिर टिआर प्लस 1 हो है। जेनरल टर्म हाम्रो के हो भन्दाखेरि टिआर प्लस 1 हो। टिआर प्लस 1 को फर्मुला के थियो त, यहाँनिर एनसिआर ए को पावर एन माइनस are र यक्सको पावर are. यदि यो फर्मुला थाहा छैन भने पार्ट 1 एकचोटि यसो गएर हेर्ने है। अब यहाँनिर मैले के गरेँ भन्दाखेरि एक एक गरी मैले रिप्लेस गरेँ है, एक एक गरी रिप्लेस गरेँ। यो यक्सहरूको हेनतेनको अहिले मिनिङ त्यस्तो तिमीले कन्फ्युज नहुनु, बरु यहाँनिर कन्फ्युज भयो भने क्यापिटल राखिदिनु, क्यापिटल ए राखिदिन्छौँ, क्यापिटल यक्स राखिदिन्छौँ, त्यसपछि कन्फ्युज हुँदैनौँ है। त्यसपछि यहाँनिर हेर त, अब के गर्नु पर्यो भने त, एन भनेको हामीले के भनेको थियौँ भन त, के एज्युम गरेका थियौँ 6, एन भनेको के एज्युम गरेका थियौँ भन त, पावर भनेको कति आयो 6 आयो। त्यसै गरी आर त हामीलाई थाहा छैन, आर नै हुन्छ। ए भनेको फर्स्ट टर्म अफ बाइनोमियल के छ, फर्स्ट टर्म हाम्रो 3x whole to the power के हुन्छ, दुईटाको डिफ्रेन्स भनेपछि 6 माइनस are. त्यसै गरी यक्स भनेको सेकेन्ड टर्म, सेकेन्ड टर्ममा चाहिँ हामीले है, सेकेन्ड टर्ममा हामीले के गर्नु हुँदैन भन त, माइनसलाई छुटाउनु भएन होइन। माइनसलाई छुटायो भने के गरिदिन्छ भन त, माइनसले हामीसँग बदला लिन थाल्छ। कसरी, मार्कसिटमा मार्क्स माइनस गरिदिन थाल्छ हो। त्यही भएर माइनस यदि छ भने, साइन छ भने माइनसलाई छुटाइदिनु भएन, ठिक छ। यसपछि मैले के भनेको थिएँ भन त, सबै यक्सहरूसँग एकैचोटि बदला लिने हो, त्यही भएर के गरिदिने भन त, सबै यक्सहरूलाई एक ठाउँ गरिदिने। त्यो एक ठाउँ गर्नको लागि पहिला के गर भन त, क्लियरली सबै पावर छुट्याइदेऊ, क्लियरली सबै पावर छुट्याइदेऊ। सबै पावर मैले के गरेँ भन त, छुट्याइदिएँ। यहाँनिर एक एक गरी सबैको पावर टुक्रा पारिदिएँ, ठिक छ। एक एक गरी सबैको पावर टुक्रा पारिसकेपछि यहाँनिर हेर के हुन जान्छ, 6CR, त्यसै गरी 3 को पावर 6 माइनस are अनि यक्सको पावर 6 माइनस are र यक्स भन्ने कुरा मैले एकै ठाउँ पारिदिइरहेको छु है। यक्स भन्ने कुरा मैले के गरिरहेको छु भन्दाखेरि एकै ठाउँ हालिरहेको छु, जस्तो कि यक्सको पावर यहाँ छ र यक्सको पावर यहाँ छ, एकै ठाउँ गऱ्यो भने के पाउँछौँ हामीले भन त, यक्सको power 6 minus R minus R पाउँछौँ। तलको पावर माइनस गयो भने माइनस are हुन्छ। यो कसले आएर हामीलाई सिकाएको यो कुरा भन त, कसले आएर सिकाएको, इन्डिसेसले आएर हामीलाई सिकाएको कुरा हो, ठिक छ। यति गरिसक्यो। अब यति गरिसकेपछि मैले अब त्यसपछि के भनेको थिएँ भन त, जे कुरा यक्समा चाहिन्छ त्यही हो। हामीले यक्सको पावर जेरोसँग हिजो इक्वेट गरेका थियौँ, आज यक्सको पावर क्लियरली यसले भनेको छ 2, त्यसैको लागि हामीले इक्वेट गर्छौँ। भनेपछि के लेखिदिन्छ भन त? क्वेसनले जे भने आउँछ, ल्याङ्ग्वेजको लागि म्याथमा तनावै नलिने, क्वेसनले जे ल्याङ्ग्वेज भने आउँछ त्यही ल्याङ्ग्वेजहरू रिपिटेडली अलिकति मेकअप गरेर होइन, पाउडर साउडर लाएर लिपस्टिक लाएर त्यसैलाई लेख्छौँ है। नयाँ कुरा नयाँ वर्ड त्यस्तो खासै ल्याउँदैनौँ। यदि तिमीलाई इङ्ग्लिस त्यस्तो प्रब्लम छ, आउँदैन ल्याङ्ग्वेज लेख्न भने बढी तनाव लिनु परेन यसमा, एटलिस्ट के को लागि, म्याथको लागि। के लेखिदिने भने त क्वेसनले जे भनेको छ त्यसैलाई अलिकति पाउडर लगाइदिन्छौँ होइन, अलिकति मेकअप हालिदिन्छौँ। भनेपछि फोर the coefficient of के लेख्यौँ, यक्स स्क्वायर, ठिक छ। भनेपछि हेर त यो जुन पावर छ नि त्यो पावर मलाई कस्तो खाले चाहिएको छ, 2 चाहिएको छ के। जुन मेरो अननोनवाला पावर छ जेनरल टर्मको पावर, त्यो कति चाहिएको छ, 2 चाहिएको छ। भनेपछि आरको भ्यालु कति हुन गयो भन त, 3 हुन गयो। आरको भ्यालु 3 हुने बित्तिकै, आरको भ्यालु अब 3 हुने बित्तिकै हेर त सक्यो त कुरा, आरको भ्यालु 3 आउने बित्तिकै कुरा सक्यो त। अब टिआर प्लस 1 जुन हामी घुमिरहेको थियौँ यताउता, आरको भ्यालु के होला, जेनरल टर्म के होला, त्यसमा जुन घुमिरहेको थियौँ आरको भ्यालु त हामीलाई दियो त यसले कति रहेछ भन त, 3 रहेछ। 3 प्लस 1 भनेको कति भयो भन त, अब टर्म निकाल्देऊ, टर्म निकाल्यो भने कति हुँदो रहेछ भन त, 6c। Are भन्ने कुरा अब हाम्रो लागि अन्जान रहेन, योसँग चिन्जान भइसक्यो। कसरी चिन्जान भइसक्यो भन त, आरको भ्यालु 3 आइसक्यो रहेछ हो। त्यसपछि हेर त 3 को पावर कति भन त, 6 माइनस 3। त्यसै गरी यक्सको पावर कति भन त, 6 माइनस कहाँ गयो भन त यहाँनिर, एकछिन पख ल, मैले यहाँनिर केही अब आरको भ्यालु थोरै मैले क्यालकुलेसन चाहिँ बिगारेको छु। यहाँ हेर त आरको भ्यालु के क्यालकुलेसन बिग्रियो भन्दाखेरि मैले अलिकति हतारमा कति लेखिदिएँ भन त, 3 लेखिदिएँ। खासमा त्यो कति रहेछ, 2 रहेछ है। त्यो भ्यालु कति आएको रहेछ, आरको भ्यालु 2 आउँछ सिम्प्लिफाई गऱ्यो भने है। अब सिम्प्लिफाई गरेँ, मैले हतार गरेँ, मेरो त केही जाँदैन, मैले +2 पास भइसकेँ, तर तिमीहरू सकेसम्म एक्जाममा चाहिँ हतार नगर्नु अलिकति है। फेरि पनि हेर त मैले क्यालकुलेसन गरिसकेपछि पनि त्यही निकालेँ, 2 आउँदो रहेछ यहाँ, 2 आउँदो रहेछ यहाँ, 2 आउँदो रहेछ, ठिक छ। त्यसपछि माइनस 2 माइनस 2 आउँदो रहेछ र माइनस 1 को पावर 2 आउँदो रहेछ। भ्यालु निकाल्यो भने कति हुन गयो भने त 6c2, 3 को पावर चाहिँ 4, यक्सको पावर चाहिँ कति हुन्छ, पहिला माइनस 1 को पावर चाहिँ प्लसै भएर जान्छ, यक्सको पावर 2 भएर जान्छ। यो के हो रे भन त, यो जुन भ्यालु निकाल्यौँ नि हामीले, यो भ्यालु निकालेको के हो भन त, यो टर्म हो। यो के हो भन त, टर्म हो, हामीले निकालेको टर्म हो। तर क्वेसनले के सोधेको छ भन त, कोइफिसियन्ट सोधेको छ। कोइफिसियन्ट सोधेको छ भने कोइफिसियन्ट के हुन्छ भन त, कोइफिसियन्ट अब यहाँनिर अलिकति मैले के गरेँ भन्दाखेरि यसलाई थोरै माथि गरेर कोइफिसियन्ट गर्नु पर्यो भने के हुन्छ भन त, कोइफिसियन्ट लेख्नु छ भने coefficient of x to the power 2 भनेपछि के हुन्छ, भ्यारिएबल भनेको यक्स हटाइदिने, भ्यारिएबल यक्स हटाउने बित्तिकै के आउँछ भन त, जे बाँकी हुन्छ त्यो सबै के हुन्छ, कोइफिसियन्ट हुन्छ। ए नै के हुन गयो हाम्रो एन्सर हुन गयो, ठिक छ। ए नै के हुन गयो, एन्सर हुन गयो। फेरि एकचोटि के गर भन्दाखेरि रिपिट गर है, रिपिट गरौँ। किन भन त, मैले हिजोदेखि नै भन्दै आएको एउटा कुरा छ, के कुरा छ भन त, धेरै पढ्नुले राम्रो मार्क्स आउन ग्यारेन्टी गर्दैन, तर जे कुरा हामी यहाँनिर झन् पढाइरहेको कुरा त एकदम इम्पोर्टेन्ट आस्क्ड क्वेसन र प्रोबाबल क्वेसन है। भनेपछि यो कुरा त के गर्नु भन्दाखेरि एकदम रिपिटेडली हेर्नु यो भिडियो है, एकदम रिपिटेडली हेर्नु, जबसम्म आउँदैन तबसम्म हेर्नु पर्यो होइन। एउटा हिन्दीमा डायलग भन्छ नि, जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं, त्यो वाला फन्डा जबसम्म अपनाउँदैनौँ म्याथमेटिक्समा तबसम्म सकिँदैन। र यसलाई तोड्ने कसरी, प्र्याक्टिस गरी गरी, याद गरेर भ्याइँदैन, प्र्याक्टिस गरी गरी यसलाई तोड्ने हो। अब फेरिदेखि मैले कुरा भने के भन त, के निकाल्न भने रहेछ हामीलाई, यस्तो कोइफिसियन्ट निकाल्देऊ रे, के को, x to the power 2 वालाको कोइफिसियन्ट निकाल, केमा त यसमा, ठिक छ। x to the power 2 वालाको कोइफिसियन्ट निकाल केमा भन त, यो बाइनोमियलमा, ठिक छ। भनेपछि हामीलाई सुरुमा कहाँबाट कोइफिसियन्ट निकाल्ने, कहाँबाट टर्म निकाल्ने केही थाहा थिएन, त्यही भएर केबाट सुरु गरेँ भन त, श्री गणेश गऱ्यौँ, केबाट, जेनरल टर्मबाट है। श्री गणेश केबाट गऱ्यौँ, जेनरल टर्मबाट। जेनरल टर्म निकाल्ने सबै यक्सहरूसँग एकैचोटि बदला लिनु छ, त्यही भएर यक्सको पावर के गरेँ मैले, एक ठाउँ ल्याएर राखिदिएँ, ठिक छ। अब हेर त मेरो जेनरल टर्ममा मेरो जेनरल टर्ममा यक्सको पावर कति आयो? 6 minus r minus r आयो। तर त्यो हामीलाई पावर कति चाहिने रहेछ क्वेसनको हिसाबले? 2 चाहिने रहेछ। हो, जेनरल टर्मले दिएको यक्सको पावर कति रहेछ? 6 minus r minus r। तर हामीलाई क्वेसनले भनेको हिसाबले पावर कति चाहिने रहेछ? 2 चाहिने रहेछ। त्यही भएर दुइटालाई के गर्यौँ? दुइटालाई के गर्यौँ भन त? बराबर गरिदियौँ होइन। दुइटालाई के गर्यौँ भन त? बराबर गरिदियौँ, दुइटालाई भेटघाट गराइदियौँ होइन। दुइटालाई के गर्यौँ भन त? भेटघाट गराइदियौँ यहाँनिर। अब यति भेटघाट गराइसकेपछि के भयो? आरको भ्यालु यसले दियो, आरको भ्यालु कति दियो भन त? 2। आरको भ्यालु पाउने बित्तिकै हाम्रो जेनरल टर्म थाहा पायौँ के कुन टर्म हुँदो रहेछ भनेर। हेर त, आरको भ्यालु 2 पाएँ, 2 प्लस 1 भनेको टर्म हेऱ्यौ भने थर्ड टर्म हो। टर्म पहिला मैले निकालेँ भ्यालुहरू एक एक गरी राखेर। अब हेर त, यक्स भन्ने कुरा के हुन्छ? भ्यारिएबल हुन्छ। यक्स भन्ने कुरा के छ? भ्यारिएबल छ। यक्स भन्ने भ्यारिएबललाई हटाएर जे कुरा लेख्छौँ त्यही नै के हो? कोइफिसियन्ट हो। भनेपछि गरेको काम हिजो जस्तै छ, एक्ज्याक्टली हिजोकै हो, फरक यति मात्रै छ कि हिजो यक्सको पावर 0 थियो, आज यक्सको पावर 2 छ। त्यसपछि हिजो टर्म निकालिरहेको थियौँ, आज कोइफिसियन्ट निकालिरहेछौँ। कोइफिसियन्ट कसरी टर्मभन्दा फरक? कोइफिसियन्ट कसरी टर्मभन्दा फरक भन त? यक्स भन्ने कुरा छोडेर जे कुरा लेख्छौ त्यो के पाउँछौ तिमीले? एज अ कोइफिसियन्ट पाउँछौ, ठिक छ। ल भनेपछि यो पनि one of the most important question के को लागि भन त? एनइबी को लागि, ठिक छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ है। अब हामी के गर्छौँ भन्दाखेरि यहाँनिर नेक्स्ट क्वेसनमा जान्छौँ। अलिक स्पिडमा म गर्छु है, अलिक स्पिडमा गर्छु, गर्नुपर्ने काम त्यही नै हो। मैले क्वेसन पनि अलिकति सर्ट ल्याङ्ग्वेजमा लेखेँ। के भन त, के चाहिएको छ हामीलाई? Coefficient of x to the power minus 3 in the expansion of, expansion के लाई गर्छौँ भन त? बाइनोमियललाई। एक्सपान्सन केलाई गर्छौँ हामी? बाइनोमियललाई गर्छौँ। भनेपछि बाइनोमियल के रहेछ भन्दाखेरि 2x square minus 1 by x whole to the power 12। अब तिमीहरू गर्न सकिहाल्छौ। तिमीहरू खासमा के गर्नु भन्दाखेरि यहाँनिर गर्ने बेला के गर्नु भन त? यसलाई भिडियोलाई पज गर्ने र सोलुसन निकाल्ने है। म फेरि पनि रिक्वेस्ट गर्छु तिमीहरूलाई, किन भन्दाखेरि यसलाई पढिरहेछौ भने सिरियसली पढ है, सिरियसली। पक्कै पनि तिमीहरूको यो टाइम जुन भिडियो हेरिरहेछौ त्यो टाइम एकदम प्रेसियस टाइम हो है। त्यही भएर यसलाई मजाक नगर, चाहे हेर्छु म बुझिहाल्छु भन्ने हिसाबले नगर, भिडियोलाई पज गर। यो क्वेसन मैले लेखिसकेको छु, यक्सको पावर -3 वाला कोइफिसियन्ट चाहियो यो हाम्रो बाइनोमियलमा। यसलाई पहिला सल्भ गर र सल्भ गरेको कुरा यहाँनिर के गर भन्दाखेरि ट्याली गर, तिम्रो म्याच भयो कि भएन। किन मैले सल्भ गर्न भने भन त? ठ्याक्कै यस्तै खाले क्वेसन मैले गराइसकेको छु, त्यही भएर यसलाई के गर्ने भन त? सल्भ गर्ने, ठिक छ। अब तिमीहरूले I hope तिमीहरूले चाहिँ पज गरेर यो सोलुसन निकालिसकेका छौ र यहाँनिर म्याच मात्रै गर है, म्याच मात्रै गर। त्यही भएर म स्पिड अप गर्छु है। यहाँनिर हेर त, सोलुसन लेखेँ। सबभन्दा पहिला यस्तो कोइफिसियन्टहरू टर्महरू निकाल्न भन्यो भने के गर्छौँ? जेनरल टर्मबाट जान्छौँ हैन। केबाट जान्छौँ? जेनरल टर्मबाट जान्छौँ। यहाँनिर मैले धेरै फर्मुला लेखिनँ, सिम्पली 12 CR हो। फर्स्ट टर्म हाम्रो के छ भन त? 2x स्क्वायरको पावर दुईटाको डिफरेन्स भनेपछि 12 माइनस are. त्यसै गरी सेकेन्ड टर्म भनेको minus 1 by x whole to the power कति हुन्छ भन त? तलको कुरा फुटबल जस्तो उडेर माथि छतमाथि जान्छ हो, which is equals to यहाँनिर के लेख्छ भन त? 12 CR। त्यसै गरी 2 को पावर 12 माइनस are, x स्क्वायरको power 12 minus are भने के हो? हिजो मैले सिकाएको थिएँ, दुईटा पावर भयो भने के हुन्छ? मल्टिप्लाई हुन्छ। तिनीहरूमा के हुन्छ भन त? मल्टिप्लाई भन्ने कुरा यहाँनिर एक्जिस्ट गर्छ। माइनस वानको पावर are, यक्सको पावर के हुन्छ? आर हुन्छ। माइनस यदि टर्ममा छ भने छुटाउनु भएन। सबै यक्सहरूलाई के गर्ने भन त? एक ठाउँ गर्नु पर्यो। सबै यक्सहरूलाई के गर्नु पर्यो? एक ठाउँ गर्नु पर्यो। एक ठाउँ गर्यो भने के हुन्छ? 24 minus 2 r, तलको यो आर गएर माथि माइनस are भइदिन्छ। माइनस वानको पावर कति हुन्छ भन त? आर हुन्छ, ठिक छ। यति I hope तिमीहरूले कोही कसैले पनि बिगाएर छैनौ है। त्यसपछि अब के गर्नु पर्यो भन त? फेरि मैले भनेको थिएँ अघि चाहिँ, के भनेको थिएँ भन त? के भनेको थिएँ? ल्याङ्ग्वेज आउँछ बहुत राम्रो, ल्याङ्ग्वेज आउँदैन के गर्ने? क्वेसनले दिएको ल्याङ्ग्वेजलाई के गर्ने भन त? अलिकति मेकअप गरेर लेखिदिने हो है। अब हेर त, यक्सको पावर -3 चाहिएको छ हामीलाई। यक्सको पावर कति आएको छ भन त जेनरल टर्ममा? 24 minus 2r minus r is equals to -3 आएको छ हो। यसलाई सल्भ गर, आर को भ्यालु तिमीले कति पाउँछौ भन त? सल्भ गर्यौ भने आर को भ्यालु कति पाउँछौ? 7 पाउँछौ। आर को भ्यालु कति पाउँछौ भन त? 7 पाउँछौ। कसरी भन त? -2r minus r भने -3r हो। यो यता गयो प्लसमा जान्छ, यतातिर माइनसमा जान्छ। फेरि पनि मैले क्यालकुलेसन यहाँनिर थोरै तिमीहरूलाई के गरेँ भन त बिगार दिएँ। सर कति बिगार्नुहुन्छ भन्छौ होला है, तर के गर्ने भन त यो कुरा तिमीहरूलाई काम लाग्ने रहेछ मलाई भन्दा पनि। कति रहेछ भन त? यसको भ्यालु कति आउँदो रहेछ? 9 आउँदो रहेछ है। कति आउँदो रहेछ भन त? 9 आउँदो रहेछ। अब नाउ त्यसपछि त अब जेनरल टर्म आइसक्यो। टिआर प्लस 1 भने के हो भन त? 9 प्लस 1। टर्म कुन आयो? 10th term आइदियो। टर्म कुन आयो? 10th term आइदियो। यो टर्मलाई निकालिदेऊ त। टर्मलाई निकाल्यो भने के हुन्छ भन त? 12C 10 आउँछ, सरी 12C कति आउँछ भन त? यहाँनिर आरको भ्यालु 9 छ भने कति आउँछ? 9 आउँछ। 12C 9 आउँछ। 2 को पावर 12 माइनस 9 हुन्छ। त्यसै गरी यक्सको पावर 24 माइनस 2 इन्टु 9 माइनस 9 हुन्छ हो। त्यसपछि चाहिँ माइनस 1 को पावर 9 हुन्छ, which is equals to यहाँनिर कति पाउने भयो भन त? 12C 9 हो। त्यसै गरी 2 को पावर 3 पाउने भयौँ। यक्सको पावर कति भन त? ठ्याक्कै त्यसले भनेको हिसाबले पाउनुपर्छ, नत्र भने त्यो हाम्रो के हुन्छ? मिस्टेक हुन्छ। -3 आयो। -1 को पावर यदि तिम्रो माइनसको पावर अड छ भने, माइनसको पावर अड छ भने त्यसको भ्यालु कति हुन्छ? माइनस हुन्छ। माइनस मैले अगाडि लगेर राखिदिएँ। अब यति गरिसकेपछि के चाहियो हामीलाई भन त? खासमा चाहिने के रहेछ? Coefficient. Coefficient of x to the power -3 भनेको के हुन्छ भन त? कोइफिसियन्ट यक्सलाई छोडिदिने, यक्सलाई छोडिदिने, त्यसपछि जे बाँकी छ त्यो सबै के हुन्छ भन त? कोइफिसियन्ट हो। जे बाँकी छ त्यो सबै के हुन्छ भन त? कोइफिसियन्ट हो। यही नै हाम्रो के हुन गयो? एन्सर हुन गयो। ल, I hope तिमीहरूको अघि गरेको पज गरेर यो भिडियो पज गरेर तिमीहरूले सोल्युसन गरेको छौ भने म्याच भयो होला। फेरिदेखि मैले 1 मिनट लगाएर यसलाई एक्सप्लेन गरेँ है। के छ भन त? यक्सको पावरवालाको टर्म सोध्यो या कोइफिसियन्ट, हिजोदेखि गरिरहेछौँ है, पार्ट 1 देखि हामी गरिरहेछौँ। टर्म सोध्नु या कोइफिसियन्ट सोध्यो भने जेनरल टर्म निकालिदिने हो। यक्सको पावर सबै एक ठाउँ गरिदिने फन्डै यही छ है। यक्सको पावर सबै एक ठाउँ गर्ने, क्वेसनले भनेको हिसाबले यक्सको पावर जति छ त्योसँग इक्वेट गर्ने, आरको भ्यालु निकाल्ने। आरको भ्यालु निकाल्ने बित्तिकै यो जुन आएको हुन्छ नि टर्म, तिमीलाई जे टर्म आएको हुन्छ लास्टमा, जे टर्म यो लास्टमा आएको हुन्छ नि है, जे टर्म यो लास्टमा तिम्रो आएको हुन्छ त्यो टर्मलाई के गर्ने भन त? यहाँनिर चाहिँ जेनरल टर्म निकालिदिने हो। टर्म सोध्या छ सबै एन्सर भयो। टर्म सोध्या छैन, कोइफिसियन्ट सोध्या सबै छैन छ भने यक्सलाई के गर्ने? यसरी बक्सिङ हानेर उडाइदिने होइन। यक्सलाई यहाँबाट बक्सले हानेर के गर्ने भन त? बक्सिङ खेल्ने, यसलाई उडाइदिने। बाँकीको कुरा जे छ त्यही लेखिदिन्छौँ, त्यही नै के भयो हाम्रो लागि? एन्सर भयो है। त्यही नै के भयो हाम्रो लागि? एन्सर भयो। भनेपछि I hope तिमीहरूलाई क्लियर भएको होला। यो एकदम इम्पोर्टेन्ट क्वेसन मध्ये क्वेसन थियो। कतिवटा टाइप हामी सक्यौँ भन त? तिनवटा कुरा क्लियरली सक्यौँ, ठिक छ। त्यसपछि अब हामी केमा आउँछौँ भन्दाखेरि यसमा एउटा कुरा मैले भने है, एउटा कुरा यो कुरा सक्ने बेला यहाँनिर भने, त्यहाँनिर कलेजको तिमीहरूको सरहरूले कम्पेयर गरिराख्नु भयो होला, यो फर्स्ट टर्मलाई यो सेकेन्ड टर्मलाई कम्पेयर गरेर लेखिराख्नु भयो होला। भनेपछि कम्पेयर गरेर लेख्दा नि त्यो ल्याङ्ग्वेज तिमीलाई जति मन छ त्यति बढाउन सक्छौ, राम्रै कुरा हो। तर एउटा कुरा के हुन्छ भन्दाखेरि त्यहाँनिर एउटा कुरा के हुन्छ भन्दाखेरि हामीलाई मेन कन्टेन्ट चाहिन्छ, कन्टेन्टको मार्क्स पाउने हो हामीले। त्यो कम्पेयर गरेको मार्क्सहरू त थोर थोरै हुन्छ। तिमी यदि राम्रो गर्न सक्छौ, तिमीलाई टाइम भ्याउँछ एक्जाममा हो भनेपछि तिमी कम्पेयर गर, नत्र भने त्यस्तो कम्पेयर गर्नको लागि टाउको दुखाउने होइन है। कम्पेयर गर्नको लागि टाउको सकेसम्म नदुखाऊ। के गर्नु भन त? यति मात्रै जे होस् यति चाहिँ गर्न सक्नु पर्यो। यति गर्यो भने मेन मार्क्स पाउने भनेको यसको, ठिक छ। ल, त्यसपछि चाहिँ अब हामी अर्को इम्पोर्टेन्ट कुरामा जान्छौँ। के भन्दाखेरि एउटा के छ भन्दाखेरि middle term of the expansion है। मिडल टर्म अफ the एक्सपान्सनमा जान्छौँ। केमा जान्छौँ भन त? मिडल टर्म अफ एक्सपान्सनमा जान्छौँ है। मिडल टर्म अफ एक्सपान्सनमा जान्छौँ। अब यहाँनिर हेऱ्यौ भने यो मिडल टर्म जुन छ नि, मिडल टर्म अफ जुन एक्सपान्सन छ, यसलाई अब हामी के गर्छौँ भन त? जसरी नम्बर अफ टर्म्सको लागि एउटा लेफ्ट ह्यान्ड अर्को राइट ह्यान्ड बनाएको थियौँ नि, हो त्यसै गरी त्यसैलाई फेरि पनि युज गर्छौँ होइन। अहिले के गरिरहेको छ नेताहरू भन त?
पुरै चुनाव जित्नको लागि लेफ्ट ह्यान्डलाई पनि मोबिलाइज गरिरहेछ, राइट ह्यान्डलाई पनि मोबिलाइज गरिरहेछ हैन। त्यसै गरी हामी पनि एनइबीको एक्जाम पास हुनको लागि, राम्रो मार्क्स ल्याउनको लागि आफ्नो लेफ्ट ह्यान्ड पनि युज गर्छौँ, राइट ह्यान्ड पनि युज गर्छौँ। कसरी भन त, लेफ्ट ह्यान्ड र राइट ह्यान्ड केलाई घोषित गरेका थियौँ हामी? ए प्लस बीको होल स्क्वायरलाई हो, अर्को चाहिँ केलाई भन त? ए प्लस बीको होल क्युबलाई घोषित गरेका थियौँ। यसको फर्मुला के रे भन त? सर कति यही फर्मुला सिकाउनुहुन्छ भनेपछि अब के गर्ने भाइ बहिनीहरू, यहीँनिर सब कुरा लाई गर्छ हो, यसैमा सबै कुरा लाई गर्छ, त्यही भएर यो फर्मुला हामीले लेखेको लेखै गर्नुपर्छ हो। अब यहाँनिर हेर है, यसबाट पढ्यो भने तिमीले घोक्नु चाहिँ पर्दैन, कमसेकम म त्यति एस्योर गर्छु तिमीहरूले यो कुराबाट पढ्यौ भने घोक्नु चाहिँ पर्दैन। अब यहाँनिर हेर त क्लियरली, यदि पावर तिमीसँग इभन छ भने कतिवटा मिडल टर्म भन त? एउटा मात्रै हो, एउटा मात्रै। यदि पावर अड छ भने कतिवटा मिडल टर्म रहेछ भन त? दुईटा रहेछ हो। त्यही भएर लेफ्ट ह्यान्ड र राइट ह्यान्डलाई हामी मोबिलाइज गरेका छौँ हो। भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि जुनसुकै पनि यहाँनिर हेर त, ए प्लस यक्सको whole to the power n छ रे है, र यसको हाँगा बिङ्गा यहाँनिर मैले के गरेँ भन्दाखेरि निकालेँ यसरी। यहाँ हेर त के के रहेछ भन त, यदि तिम्रो यन भन्ने इभन छ भने, इभन छ भने यन भनेपछि मिडल टर्म कतिवटा हुन्छ भन त? Only one middle term. कतिवटा मिडल टर्म भन त? ओन्ली वान मिडल टर्म है, only one middle term. Middle term कतिवटा हुन्छ भन त? एउटा मात्रै। त्यो मिडल टर्म टी लेखिराख्छौँ एकछिनको लागि है, एकछिनको लागि टी लेखिराख्छौँ हो। त्यसपछि कुरा यहाँनिर हेर त, यो यन भन्ने पावर यदि अड आइदियो भने, यन भन्ने पावर यदि अड आइदियो भने यहाँनिर कतिवटा मिडल टर्म हुँदो रहेछ? टु मिडल टर्म हुँदो रहेछ। कतिवटा मिडल टर्म भन त? दुईटा मिडल टर्म हुँदो रहेछ। त्यही भएर यहाँनिर के लेख्नुपर्छ भन त? त्यही भएर यहाँनिर के लेख्छ भन त? दुईटा टी लेख्छौँ। दुईटा टर्म हुँदो रहेछ भने दुईटा टी लेख्छौँ हो नि, दुईटा टर्म हुँदो रहेछ भने दुईटा टी लेख्छौँ। तर फेरि पनि यहाँनिर मैले एउटा कुरा भने, तिमीहरूको यदि त्यहाँनिर जुन बुक पढिरहेछौ तिमीहरूले है सरले पढाइराख्नु भएको छ प्लस टूमा, कहिलेकाहीँ कन्ट्राडिक्सन फिल हुनसक्छ यो कुराले। किन भन्दाखेरि मैले पावरसँग पावरको कुरा गरिरहेको छु, तर सरहरूले टर्मको कुरा गर्नुहुन्छ जेनरली, त्यही भएर तिमीलाई कन्ट्राडिक्सन हुनसक्छ है। भनेपछि हेर त, यसमा चाहिँ कन्ट्राडिक्सनबाट निस्किनको लागि मात्रै मैले एउटा कुरा भने, के भन्दाखेरि पावर इभन हुँदाखेरि टर्म खासमा के हुँदो रहेछ? अड नम्बर अफ टर्म्स हुँदो रहेछ, तिनवटा हुँदो रहेछ नि। टर्म चाहिँ के हुँदो रहेछ भन त? अड हुँदो रहेछ। टर्म चाहिँ के हुँदो रहेछ? अड हुँदो रहेछ। त्यही भएर एउटा मिडल टर्म भन्छ कि कुरा एउटै नै हो, कुरा कन्फ्युज हुनु परेन। सिम्पली तिमीले पावरलाई इभन छ भने एउटा मिडल टर्म भन्दा भयो, या त पावर इभन छ त्यही भएर यो भनेको पावर हो है, पावर चाहिँ इभन छ त्यही भएर टर्म चाहिँ अड छ र एउटा मिडल टर्म भन्नु कुरा एउटै हो, त्यसमा कन्फ्युज नहुनु है, त्यसमा कन्फ्युज नहुनु। के बुझ्ने भन त? पावर इभन छ त्यही भएर टर्म के हुन्छ भन त? अड नम्बर अफ टर्म हुन्छ। पावर इभन छ त्यही भएर अड नम्बर अफ टर्म हुन्छ। अड नम्बर अफ टर्म भयो भने कतिवटा मिडल टर्म भन त? एउटा। त्यसै गरी पावर अड भयो भने नम्बर अफ टर्म्स कतिवटा? इभन नम्बर अफ टर्म्स हुन्छ, त्यही भएर मिडल टर्म कतिवटा? दुईटा। यसरी बुझे भयो कलेजको हिसाबले, बुकको हिसाबले। यदि तिमीलाई त्यहाँबाट कन्फ्युजन हुन्छ भने मेरो मेथड युज गर, एकदम सजिलो हुन्छ। बिचको एउटा स्टेप मात्रै काटिदिएको, अरू केही गरे होइन मैले है, तिमीहरूलाई सिम्प्लिफाई बनाउनको लागि मात्रै मैले त्यो गरेको छु। खासमा कुरा चाहिँ यही नै हो, कुरा चाहिँ यही नै हो, सिम्प्लिफाई गर्नको लागि मैले चिन्नको लागि अलिक सजिलो होस् भनेर यो गरेको छु है। के गर्ने भन त? मेरो मेथडले हेऱ्यो भने एकदम सजिलो पाराले हेर्ने, ए प्लस बीको होल स्क्वायर हेर्ने, एउटा मिडल टर्म, पावर इभन थियो एउटा मात्रै मिडल टर्म पायौँ, पावर इभन थियो त्यही भएर एउटा मात्रै मिडल टर्म पायौँ। ए प्लस बीको होल क्युब कतिवटा मिडल टर्म पाइरहेछौँ? दुईटा। पावर के अड, पावर अड हुँदाखेरि दुईटा मिडल टर्म पाइरहेछौँ, त्यही भएर दुईटा टी लेखेँ। कुरा सक्यो, यति हो है, कुरा यति हो। के कुरा छ भन त? पावर इभन छ एउटा मिडल टर्म ए प्लस बीको होल स्क्वायर, पावर अड छ ए प्लस बीको होल क्युब कतिवटा मिडल टर्म छ? दुईटा, त्यही लेखेको छु मैले। पावर इभन छ एउटा मिडल टर्म, पावर अड छ दुईटा मिडल टर्म, टी दुईटा लेखे, ठिक छ। अब यसलाई फर्मुला लेख्नु पर्यो भने फर्मुला घोक्ने होइन, म्याथ पढिरहेको छौ भने फर्मुला सकेसम्म घोक्नु पर्दैन के, बुझेपछि पुगिहाल्यो कुरा। अब मिडल टर्म छ भने के गर्ने भन त, पहिला त टर्म छ भने प्लस वान त हामीलाई चाहिन्छ। यो फर्मुलाको के हो भन त, फर्मुलाको जन्मजात नियम हो है। यो फर्मुलाको जन्मजात नियम के रहेछ भन त, प्लस वान हामीलाई चाहियो। बिना प्लस वानको तिमी टर्म लेख्यौ भने के गरिदिन्छ, तिमीलाई धपाइदिन्छ त्यहाँबाट, हो नि। प्लस वान चाहियो। अब त्यसपछि यहाँनिर हेर त, यदि तिमीलाई मिडल टर्म चाहिएको छ भने पक्कै पनि डिभाइड बाई टू हो कि होइन? हो नि। डिभाइड बाई के हो भन त, टू हो। डिभाइड बाई के हो भन त, टू हो। यदि तिमीलाई मिडल टर्म चाहियो भने डिभाइड बाई टू हो कि होइन? हो। अब यहाँनिर हेर त, एक्लै छ मिडल टर्म, त्यही भएर यन राखिदिन्छौँ। यसमा दुईटा छ, दुईटा छ भने यन कसको भागमा? दुईटा दाजुभाइ छ भने अब त्यहाँनिर एउटा कुरा भयो भने, एउटा खानेकुरा मात्रै आयो भने, एउटा पिज्जा आयो भने ए पुरै के गर्छु, स्केलले नापी नापी आदि गर्छु होइन। यसले हेर त, यो पनि दुईटा रहेछ, हो, यो पनि दुईटा रहेछ भने यन कसले लाने? कसैले लान सक्दैन, डिभाइड गर्छ। के भन्छ भन्दाखेरि यनमा एकजनाले घटाइदिन्छ एक, यनमा एकजना जोड्छ। यही नै हाम्रो के हो भन त, मिडल टर्म। कुरा बुझ्यौ? एकदम क्लियर भएको होला, ठिक छ। फेरिदेखि मैले सरस्वती 1 मिनट लाएर तिमीलाई के गरेँ त, रिभाइज गरेँ। के रिभाइज गरेँ भन त, ए प्लस बीको whole to the power n छ, पावर इभन भयो, एउटा मात्रै middle term T, plus one चाहियो चाहियो, डिभाइड बाई टू चाहियो चाहियो, मिडल छ भने आधीमा हुनु पर्यो कि परेन? पर्यो। त्यसपछि यहाँनिर के छ भन त, पावर एक्लै छ यन, एकजनाको भयो, कुरा सक्यो। त्यसपछि यहाँनिर आयो भने त्यसपछि कुरा के को आयो भन त, यदि पावर अड छ भने मिडल टर्म कतिवटा? दुईटा। मिडल टर्म कतिवटा भन त, दुईटा। दुईटा टी लेख्छौँ, प्लस वान चाहियो चाहियो, डिभाइड बाई टू चाहियो चाहियो। अब यन कसको भागमा? दुईटा मध्ये कसैको भागमा होइन। के गर्नु पर्यो भन त, कसैको भागमा नै होइन भनेपछि एकजनाले यनबाट एक घटाएर लिन्छ भाग, अर्को यनबाट एकजनाले जोडेर लिन्छ, ठिक छ। भनेपछि यति गऱ्यो भने हाम्रो के हो भन त, मिडल टर्मको फर्मुला यति हो। फर्मुला लेख्न जाने होइन, क्वेसन गर्ने बेला गरौँला, फर्मुला लेख्न गयो भने तनाव मात्रै हुन्छ है, त्यही भएर फर्मुला चाहिँ नलेख, एकदम सजिलो छ। तिमीहरूले बुकमा फर्मुला हेऱ्यो भने यसैलाई सिम्प्लिफाइड फर्ममा छ, त्यतातिर टाउको नदुखाउनु, एकदम सजिलो फर्ममा मैले पढाइदिएको छु है, एकदम सजिलो फर्ममा पढाइदिएको छु। बुकको फर्मुला हेरेर चाहे सरहरूले अलिकति कम्प्लेक्सको हिसाबले कम्प्लेक्स फर्ममा लेखाउनु भयो होला, त्यसबाट टाउको नदुखाउनु, ठिक छ। एएसमा यदि टर्म लेख्नु पर्यो भने, कलेज जस्तो बनाउनु पर्यो भने एउटा मात्रै मिडल टर्म छ भने यो इभन हुँदाखेरि के लेखिदिने भन त, अड लेख्ने हो। इभनको बेला पावर इभनको बेला टर्म चाहिँ अड हुन्छ भनेर लेखिदिने कि एक लाइन लेखिदिने, यति हो, अरू केही नै गर्नु पर्दैन। यन यदि तिम्रो अड छ भने के लेखिदिने, कलेज जस्तो बनाउनु पर्यो भने इभन लेखिदिने, तर यो के भन त टर्म चाहिँ इभन हुन्छ लेखिदिने हो, त्यति हो कुरा, अरू केही टाउको दुखाउनु पर्दैन। कलेज जस्तो बनाउनु छ भने के गर्ने भन त, तिमीले यन इभन छ भने टर्म चाहिँ अड लेखिदिने, यदि यन अड छ भने टर्म चाहिँ इभन लेखिदिने, त्यो अलावा तिमीले केही पनि गर्नु पर्दैन। हरेक इच एन्ड एभ्री क्वेसन यसैबाट हामी डिल गर्छौँ, ठिक छ। ल त्यसो भए अब क्वेसनतिर जाउँ है। त्यसो भए अब के गरौँ भन्दाखेरि क्वेसनतिर लागौँ है त। क्वेसनतिर लाग्दाखेरि है त, so first question, our first question is, यहाँनिर मैले के भने भन्दाखेरि फाइन्ड the middle term है, find the middle term in the expansion of 2x square minus 1 by x whole to the power कति छ भन्दाखेरि होल टु the power 7 रहेछ, ठिक छ। यसको मिडल टर्म चाहियो। अब यहाँनिर हेर त के गरिदिन्छ भन त, के रहेछ पावर 7 रहेछ भनेपछि पहिला त छुटाउनु पर्यो एउटा टी कि दुईटा टी लेख्नु पर्ने छ भनेर छुटाउनु पर्यो हो। एउटा टी लेख्ने कि दुईटा टी लेख्ने त्यो छुट्याउनु पर्यो। भनेपछि यहाँनिर हेऱ्यौ भने पक्कै पनि पहिला पावर हेर्छौँ। सोलुसन यहाँनिर हेर त के छ भन त, के लेखिदिन्छौँ, सिन्स 7 is के हो भन त अड, अड छ भने 7 को लागि हामीलाई याद हुन्छ कहीँ, चाहे अडको लागि याद हुन्छ हुँदैन, इक्जाममा तिमीलाई याद हुन्छ भन्ने जरुरी छैन।
त्यही भएर कुना कप्चा कतै ठाउँ खाली होला, त्यसो भए अडको लागि फर्मुला लेखिदिने, ए प्लस बीको whole cube, a cube plus 3 a square b plus 3 ab square plus b cube। कतिवटा मिडल टर्म देख्यौ तिम्रो आँखाले? तिम्रो आँखाले कतिवटा मिडल टर्म देख्यौ भन त? दुईटा। त्यही भएर यो अडले दुईटा दिन्छ भने यो हाम्रो अडले पनि दुईटा नै दिन्छ हो। यो अडले दुईटा बिचमा दिन्छ भने हाम्रो अडले पनि दुईटा मिडल टर्म नै दिन्छ हो। भनेपछि अब के गर्न पाइयो भन त? के गर्न पाइयो? 7 is odd, so it has two middle term। कतिवटा भन त? दुईटा मिडल टर्म। कतिवटा मिडल टर्म भन त? दुईटा। भनेपछि यहाँनिर एउटा टी मैले लेखेँ हो नि, यहाँनिर एउटा टी लेखेँ, दुईटाको लागि चाहिँ एउटा टी त्यहाँनिर लेखेँ, अर्को टी चाहिँ यहाँनिर लेखेँ, अर्को टी चाहिँ यहाँनिर लेखेँ। प्लस वान नभइकन हुँदैन, किन भन त? यसको जन्मजात नियम हो। टर्मको जन्मजात नियम के लिन्छ यसले? प्लस वान बिना यसको के छैन भन त? यसको अस्तित्व छैन हो। प्लस वान बिना यसको अस्तित्व छैन। जस्तो कि तिमीले एनइबी इक्जाम पास गरेनौ भने तिम्रो अस्तित्व हुन्छ? हुँदैन नि। 2 वर्षको मेहनत यत्तिकै के हुन्छ भन त? पानीमा बगेर जान्छ हो, नाश भएर जान्छ हैन। त्यही भएर के हुन्छ भन त? केही न केही हुनको लागि यहाँनिर प्लस वान भएन भने जेनरल टर्मको अस्तित्व हुँदैन। त्यसै गरी हामी पनि एनइबी पास गऱ्यौँ भने हाम्रो नि अस्तित्व हुँदैन। अस्तित्व कहाँसम्म रहन्छ त्यसपछि? 10 क्लाससम्म मात्रै हुन्छ हैन। 10 क्लासको भाइ बहिनीहरूले आएर भन्छ, ए दाई म जतिकै त पढाएको छस् भन्छ हैन हो। भनेपछि त्यसको लागि के चाहियो भने त? एनइबी पास गर्न जरुरी छ। ल अब के गर्छ भन त? डिभाइड बाई के गर्नु पर्यो? 2। डिभाइड बाई के चाहियो भन त? 2। मिडल टर्म छ भने डिभाइड बाई 2 चाहियो। एउटामा के गर्ने भन त? एउटा पावरमा 1 जोड दिने हो, एकतिर पावरमा 1 घटाइदिने हो, एकतिर जोडेर लिने अर्कोतिर घटाइदिने। यसैलाई अब सिम्प्लिफाई गरिदेऊ। टी प्लस वानलाई त अस्तित्वको कुरा छ है, अस्तित्वको कुरा छ, प्लस वानलाई जोड्ने होइन, अस्तित्वको कुरा छ, प्लस वानलाई जोड्ने होइन। 7बाट 1 गयो 6, डिभाइड बाई 2 भनेको 3। अब टर्म लेखिदेऊ त, यसको लागि टर्म लेख्यो भने के हुन्छ भन त? 7c3, 7c3, यहीवाला 3 हो। फर्स्ट टर्म हाम्रो के छ भन त? 2x square whole to the power दुईटाको डिफरेन्स हो। सेकेन्ड टर्म हाम्रो के छ भन त? Minus 1 by x whole to the power 7, which is equals to 7c3, 2 को पावर कति हुन जान्छ? 4बाट 3 गयो 7, यक्सको पावर कति हुन्छ? 2ले मल्टिप्लाई गर 4 दुना 8, माइनस 1 को पावर 7। त्यसै गरी यक्सको पावर कति हुन्छ भन त? 7 हुन्छ। यसलाई थोरै सिम्प्लिफाई गर्यो भने के पाउँछौ तिमीले भन त? 7c3, 2 को पावर 7, यक्सको पावर एक ठाउँ गऱ्यो भने 8 र 7 कति हुन्छ? 8बाट 7 घट्यो 1 मात्रै हुन्छ, यक्स मात्रै बाँकी हुन्छ। माइनस 1 को पावर अड भनेको के हुन्छ? माइनस, माइनस साइन ल्याएर मैले अगाडि राखिदिएँ, यही नै के भयो? एउटा मिडल टर्म आयो, ठिक छ? एउटा मिडल टर्म त्यति आयो। तिमीलाई इच्छा छ अलिकति क्यालकुलेटर युज गर्नु है। त्यसपछि सेकेन्डवाला मिडल टर्म के हुन्छ भन त? टी प्लस वान जोड्दै नजोड्ने हो, यो के किन भन त? अस्तित्वको कुरा हो। त्यसपछि के हुन्छ भन त? यहाँनिर के आउँछ? 4। त्यसपछि अब के गर्न पाइयो? 7c4 2x स्क्वायरको power 7 minus 4 minus 1 by एक्सको power तलबाट फुटबललाई उडाएर माथि हाल्ने जसरी हो हैन। ल के हुन्छ भन त? माथि चाहिँ के हो भन त? 4, which is equals to 7c4 2 को पावर 3 एक्सको पावर यहाँनिर कति हुन जान्छ भन त? पावर पावर दुईचोटि भयो भने मल्टिप्लाई, किन भन त? 4 माइनस 7 माइनस 4 भनेको 3, 3 2 जा 6। त्यसपछि माइनस 1 को पावर 4 एक्सको पावर 4, भ्यालु कति आउँदो रहेछ? माइनस 1 को पावर इभन भनेको प्लस, लेखिराख्नु परेन। 7c4 2 को पावर 3, x को पावर 6 र 4 वाला कति काटिएर कति हुन्छ? 2 हुन्छ। यही नै हाम्रो लागि के भयो भन त? रिक्वायर्ड एन्सर है। दुईटा मिडल टर्म आयो, ठिक छ। दुईटा मिडल टर्म यसरी आउँदो रहेछ, ठिक छ। दुईटा मिडल टर्म यसरी आउँदो रहेछ। I hope यो क्लियर भएको होला। क्लियर भएको छैन 20 सेकेन्ड देऊ, 20 सेकेन्डमा म यहाँनिर रिभाइज गरिदिइहाल्छु है। के गर्नु छ भन त? मिडल टर्म निकाल्नु छ त्यसको एक्सपान्सनबाट हो। सबभन्दा पहिला के हेर्ने हो? पावर। पावर अड छ, अड हुने बित्तिकै केलाई सम्झिने? केलाई सम्झिने? ए प्लस बीको होल क्युबलाई सम्झिने। कतिवटा मिडल टर्म थियो? दुईटा, त्यही भएर दुईटा मैले लेखेँ। दुईटा लेख्ने बित्तिकै टी कतिवटा लेख्नु पर्यो? दुईटा। टी कतिवटा लेख्नु पर्यो भन त? एउटा, दुईटा। Plus one plus one divide by two divide by two, एउटामा पावरमा एउटामा माइनस, अर्कोमा एक जोड्ने हो। यसलाई मैले कति गरेँ सिम्प्लिफाई गरेर? 1 प्लस 3, वानलाई जोडिदिने होइन, 1 हामीलाई चाहिन्छ है। त्यसपछि यो 3 आउने भयो, के आउने भयो भन त? 3, 7 C 3। First टर्मको दुईटाको डिफ्रेन्स, सेकेन्ड टर्ममा तलको कुरा माथि। यहाँनिर मैले 7 लेखेको छु, कहाँबाट यस्तो मिस्टेक भएछ हेर त। खासमा के चाहिने रहेछ? 3 चाहिने रहेछ। यहाँनिर कति चाहिने रहेछ भन त? 3 चाहिने रहेछ। अलिकति क्यालकुलेसन चाहिँ हेर्नु है, क्यालकुलेसन चाहिँ हेर्नु, कुनै कुनैको क्यालकुलेसन अलिकति एरर हुन सक्छ होला, ठिक छ। अब यहाँनिर हेर त, एक्स टु the power खासमा कति आउँछ? 8बाट 5 गयो, सरी 8बाट 3 गयो, 5 आउँदो रहेछ है। कति आउँदो रहेछ? 5 आउँदो रहेछ। अरू सबै ठिक छ है। के गरेँ मैले भन त? 3 यहाँ माथि गयो 3, त्यसपछि यो आयो 2 को पावर 7 आयो, एक्सको पावर कति हुन गयो भन त? 8 आयो। त्यसै गरी कति आयो? माइनस 1 को पावर अड भनेको माइनस आयो, एक्सको पावर 3 भयो, 8 माइनस 3 भनेको 5 आयो। First middle term. Second middle term के छ भन त? प्लस 1 डिभाइड बाई 2 पावरमा जोड्ने हो। त्यसपछि 4 प्लस 1 आयो, 7 C 4 आयो। फर्स्ट टर्ममा, फर्स्ट टर्म यो आयो, फर्स्ट टर्ममा पावर दुईटाको डिफ्रेन्स। त्यसै गरी सेकेन्ड टर्ममा के गर्ने? तलको कुरा माथि गयो, 7 C 4। त्यसै गरी 2 को पावर 3, एक्सको पावर 3 2 जा 6, माइनस 1 को पावर 4, एक्सको पावर 4। अब हेर त, यो भ्यालु राख्यौँ, यो भ्यालु राख्यौँ, एक्सको पावर 4बाट सरी 6बाट 4 गयो कति आउँदो रहेछ? 2 आउँदो रहेछ। माइनस 1 को पावर माइनस 1 को पावर इभन भने के हो भन त? प्लस 1 हो, ठिक छ। ल भनेपछि मिडल टर्मको फर्स्ट क्वेसन गरेर हामी सक्यौँ है, फर्स्ट क्वेसन गरेर हामी सक्यौँ। So let's go to question number second है। चाहे क्वेसन नम्बर सेकेन्ड यसको हेऱ्यौँ भने क्वेसन हामीसँग यहाँनिर चाहिँ मिडल टर्मको लागि क्वेसन के छ भन्दाखेरि यहाँनिर हेर है। So next question is find the middle term in the expansion, of के को एक्सपान्सन भन्दाखेरि यहाँनिर हेऱ्यौ भने x प्लस 1 बाई कति छ भन्दाखेरि 2x square whole to the power 2n भनेको छ, ठिक छ, whole to the power 2n भनेको छ। अब यहाँनिर हेर त, अघि पो नम्बर थियो, नम्बर भएको भएर के गर्यो तिमीले भन त? नम्बर भएको भएर तिमीले इभन हो कि अड हो छुट्यायो। अब यो पावर 2n भनेको इभन हो कि अड हो भन त? पावर 2n भनेको इभन हो कि अड हो? थाहा छैन, थाहा हामीलाई छैन, छँदै छैन हो, मलाई नि अहिलेसम्म थाहा छैन। भनेपछि मैले के गर्छु भन त? हो, यनको भ्यालु ट्रायल गर्छु होइन र? यनको भ्यालु मैले के गर्छु? ट्रायल गर्छु। यनको भ्यालु मैले सर्टेन राखिदिएँ, यहाँनिर सर्टेन एउटा भ्यालु राखिदिन्छु, अलिक ठुलै भ्यालु राखेँ 5। यनको भ्यालु 5 राखेपछि, यो 2n कति हुन गयो भन त? 10 हुन गयो। 10 भनेको इभन हो कि अड हो? इभन हो है। त्यही भएर यहाँनिर हामीलाई थाहा नहुन सक्छ, हुन जरुरी पनि छैन। भनेपछि यनको भ्यालु एउटा भ्यालु राखिदिने है, अलिकति पोजिटिभ इन्टिजरतिर ठुलो भ्यालु राख्ने ताकि तिमीलाई प्लस माइनस भए हुँदाखेरि अप्ठ्यारो नहोस्। भनेपछि मैले 5 राखेँ, 2 इन्टु 5 भने कति आयो? 10 आयो। 10 आउने बित्तिकै म खुसी भएँ। किन खुसी भएँ भन त? किन म खुसी भएँ? दुईवटा कुराले खुसी भएँ। एउटा त मेरो के आयो भन त? इभन थाहा पाएँ। अर्को के पनि थाहा पाएँ? एउटा मात्रै निकाल्नु पर्ने रहेछ होइन, एउटा मात्रै मिडल टर्म निकाल्नु पर्ने रहेछ भनेर खुसी भएँ म, ठिक छ। ल, सिन्स 2n is के भन्छ भन त? Even number, so 2n is even number, so it has only one Only one middle term, बिचको टर्म चाहिँ कतिवटा भन त? एउटा मात्रै टर्म, ठिक छ। ल अब यो कसरी थाहा पाएर भन त? एउटा मात्रै मिडल टर्म हुन्छ कसरी थाहा पायो भन त? ए प्लस बी को whole square, A square plus 2AB plus B square, कतिवटा मिडल टर्म? एउटा मात्रै। यही यसैलाई त्यही भएर यसलाई साथीभाइ अघि मैले बनाएको थिएँ होइन र? ए प्लस बी को होल स्क्वायर भनेको कतिवटा मिडल टर्म? एउटा, पावर इभन हुँदाखेरि एउटा, त्यसैबाट मैले थाहा पाएको, नत्र भने मलाई पनि थाहा थिएन अहिलेसम्म होइन र? ल अब यहाँ हेर त, अन्ली वान मिडल टर्म भनेपछि एउटा टी लेख्छौँ, प्लस वान हामीलाई चाहियो, चाहियो किन भन त? यसको अस्तित्वको कुरा हो, अस्तित्वसँग जोडेको कुरासँग खेलवाड गर्न पाइँदैन हो। भनेपछि डिभाइड बाई सरी प्लस वान चाहियो, डिभाइड बाई टू भनेको बिचको टर्मको लागि हो होइन? भनेपछि यहाँनिर एउटा मात्रै छ, सिम्पली टू एन यहाँनिर आइदिन्छ हो। यसलाई के हुन गयो भन त? टिएन प्लस वान आयो। त्यसपछि अब के गर्छ भन त? सी लेख्छौँ, माथितिर के लेख्छौँ? पावर, पावर कति छ हामीसँग? टु एन छ, टु एन लेख्छौँ। तलतिर के लेख्छौँ? वान छोडेर जे छ त्यही लेख्छौँ। फर्स्ट टर्ममा हाम्रो के छ? यक्स छ भनेपछि यक्सको पावर कति हुन गयो भन त? टु एन माइनस एन हुन गयो। अब सेकेन्ड टर्म कति छ भन त? प्लस, प्लस लेखिराख्नु पर्दैन, one by two x whole to the power कति हुन्छ? एन हुन्छ। यसलाई सिम्प्लिफाई गरौँ, टु एन सिएन, यक्सको पावर एन, वानको पावर एन, त्यसै गरी टूको पावर एन, यक्सको पावर एन, यक्सको पावर एन, यक्सको power n cancel out, sorry two रहेछ है, यहाँनिर टू रहेछ भने टु एन हुन गयो। के हुन गयो भन त? टु एन हुन गयो। के हुन गयो भन त? टु एन हुन गयो। यसलाई सिम्प्लिफाई गर, टु एन सिएन, यक्सको पावर अब तलबाट माथि गयो भने या के गर भने त माइनस एन, खासमा एनबाट टु एन घटायो भने माइनस एन, वानको पावर जति भए नि वानै हो है, त्यही भएर वान नै हुन गयो। डिभाइड बाई तल के रहेछ? टूको पावर एन बाँकी नै छ भनेपछि यही नै हाम्रो एन्सर हुन गयो। हेर त कति सजिलो, कति सजिलो गरी हाम्रो एन्सर आयो। के भन त, यहाँनिर के छ? पावरलाई हामीले चिन्ने बित्तिकै कतिवटा मिडल टर्म छ होल स्क्वायरबाट थाहा पाउने या होल क्युबबाट थाहा पाउने, त्यो टर्म निकालिदिने, एक एक गरी सिम्प्लिफिकेसन गर्नु पर्यो। पहिला सीवालाको टर्ममा, त्यसपछि फर्स्ट टर्मको टर्ममा दुईटाको डिफरेन्स पावर जान्छ, त्यसपछि सेकेन्ड टर्मको टर्ममा तलको कुरा माथि जान्छ। एक एक गरी पावर छुटाउने हो है, धेरै तनाव नलिने। यक्स यहाँनिर छ, वानको पावर छुटाए, टूको पावर छुट्टै छुटाए, यक्सको पावर छुट्टै छुट्याए है, एक एक गरी पावर छुट्याइदिनु। त्यसपछि इन्डिसेस रुलले नि तिमीलाई केही तनाव दिँदैन है, नत्र भने एक एक गरी छुट्याएनौ भने इन्डिसेस पावरले पनि तिमीलाई तनाव दिइरहेको हुन्छ, ठिक छ। ल यति बुझिन्छ होला, I hope so, ठिक छ। ल अब यसमा के गरे भन्दाखेरि यति गर्ने बित्तिकै है, यति गर्ने बित्तिकै सर मेरो त कलेजमा यस्तो खाले लेखेको थिएन, यहाँनिर तपाईँले इभन लेखिराख्नु भएको छ, यस्तो खाले क्वेसन लेखेको थिएन भनेपछि के लेखिदिनु थाहा छ? यति लेख्नु र यसमा एउटा कुरा एड गरिदिनु के, 2n is even number so it has के भन त अड नम्बर, इभनको साटो अड, यहाँ पावरको साटो number of terms, it has odd number of terms भनेर एउटा लाइन यसमा एड गरिदिनु, एउटा सानो सेन्टेन्स एड गरिदिनु। अघिको क्वेसनमा पनि तिमीले के गर्नु भन्दाखेरि यो सँगसँगै है, यहाँनिर यो सँगसँगै के गरिदिनु भन्दाखेरि यहाँनिर हेऱ्यौ भने यो लेखिसकेपछि यति है, यो यति लेखिसकेपछि के गरिदिनु थाहा छ? त्यसपछि के लेखिदिनु भन त सो it has odd छ भने के लेख्ने इभन र नम्बर अफ टर्म्स लेखिदिने, कि अघि मैले बुझाएको थिएन कुरा, त्यही कुरा लेखिदिने है। तिमीलाई लेख्नको लागि धेरै तनाव हुँदैन है, तिमीलाई सजिलो लाग्छ भने यो कुराहरू लेख्नु, सजिलो लाग्दैन भनेपछि धेरैजना त क्यालकुलेसनमै टाउको दुखाइरहेको हुन्छौ, भनेपछि त्यो भाइहरूले त्यो बहिनीहरूले खासै लेख्नु परेन, ठिक छ। ल यति गऱ्यौँ हामी के को लागि भन त यहाँनिर यसको मिडल टर्मको लागि। त्यसपछि अब एउटा एकदम फेमस क्वेसन हो, एकदम हाम्रो फेमस क्वेसन यहाँनिर के छ भन्दाखेरि प्रुफ that छ है। के छ भन्दाखेरि हामीसँग यहाँनिर प्रुफ that छ। प्रुफ that के छ भन्दाखेरि क्वेसन लेखौँ, prove that the middle term है, the middle term of के को भन्दाखेरि x minus 1 by x whole to the power 2n is भन्या छ।
यसको मिडल टर्म के भनेको छ भन्दाखेरि 1 into 3 into 5 into dot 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 2n minus 1 divide by Enco factorial र माइनस टूको पावर एन हामीलाई के गर्नुपर्ने भन त? प्रुभ गर्नुपर्ने है। यो हामीले के गर्नुपर्ने भन त? प्रुभ गर्नुपर्ने, ठिक छ। अब यसलाई चाहिँ के गरौँ भन्दाखेरि एक एक गरी अब कुराहरू हेरौँ। सबभन्दा पहिला मिडल टर्म निकाल्नु छ भने के भनेको थिएँ मैले? एउटा कि दुईटा भनेर छुटाउनु पर्यो हो, एउटा कि दुईटा भनेर छुट्याउनु पर्यो है। अब एउटा कि दुईटा भनेर छुट्याउनु पर्यो भने यहाँनिर हेर, पावर हेर्दाखेरि 2n देखियो। सर 2n भनेको इभन हो कि अड हो मलाई केही थाहा छैन भनेपछि भर्खरै मैले सिकाएको थिएँ योभन्दा अगाडिको क्वेसनमा, 2n even हो कि अड हो कसरी थाहा पाउने? एनको भ्यालु 5 राखिदेऊ न। एनको भ्यालु 5 राखिसकेपछि 2 एनको भ्यालु कति? 10। 10 is even हो। अब एनको भ्यालु जे राख इभन दिन्छ के, इभन दिन्छ यसले है। त्यही भएर एनको भ्यालु कति भन त? इभन। कतिवटा मिडल टर्म? एउटा। कतिवटा मिडल टर्म त्यसो भए? एउटा। अब झन् यसले प्रुभै गर्ने एउटा दिएको छ भने टाउको पनि त्यस्तो धेरै दुखेन हो, हाम्रो टाउको पनि त्यस्तो धेरै यसमा दुखाउने कुरा भएन। किन भन त एउटा मात्रै कुरा प्रुभ गर्नु छ भने पक्कै पनि यसले मिडल टर्म पनि एउटा हुने गरी दिएको होला। तैपनि ल्याङ्ग्वेज लेखिदिँदा ठिक हुन्छ है, तैपनि ल्याङ्ग्वेज लेख्न जरुरी चाहिँ छ, सकेसम्म लेखिदिएको बेटर। के लेख्छ भन त? Since 2n is even, so it has odd number of terms, odd number of terms, odd number of terms, hence के लेख्छ भन त? Hence it has only one middle term, only one middle term है, only one middle term। त्यो मिडल टर्म के छ भन्दाखेरि यहाँनिर हेऱ्यौ भने त्यो मिडल टर्म के छ भन त? हामीले के लेख्छौँ त्यो मिडल टर्म? TR plus 1। के लेख्छौँ भन त? TR plus 1। तर मिडल टर्मको लागि प्लस 1 चाहियो, डिभाइड बाई 2 चाहियो र पावर एउटा मात्रै छ, T 2n divide by 2 plus 1 हुने भयो। टी एन प्लस 1 छ। अब यसैलाई के गर भन त? सिम्प्लिफाई गर्दै जानु छ हो। भनेपछि यहाँनिर हेर त हाम्रो के हुन्छ? सी आउँछ। यहाँनिर के हुन्छ? पावर, एक्सप्रेसनको पावर कति छ? 2n, 2n लेख्यौँ। तल वानलाई छोडेर जे कुरा टर्ममा हुन्छ त्यो कुरा तल आयो। अब फर्स्ट टर्म के छ? यक्स छ। हाम्रो फर्स्ट टर्म के छ भन त? यक्स छ। यक्सको पावर के हुन्छ? 2n minus an हुन्छ। सेकेन्ड टर्म हाम्रो के छ भन त? माइनस 1 बाई यक्स छ। होल टु the power के हुन्छ? तलको फुटबल माथि छतमा पुग्ने हो, होइन र? Which is equals to 2n cn, 2n cn। त्यसपछि अब के आउने भयो भन त? त्यसपछि यक्सको पावर एन माइनस वानको पावर एन र यक्सको पावर एन, यक्सको पावर एन र यक्सको पावर एन के भयो? Cancel out. यक्सको पावर एन र यक्सको पावर एन के भयो भन त? Cancel out. Cancel out भइसकेपछि के बाँकी रहने भयो भन त? बाँकी हामीलाईसँग के हुने भयो यहाँनिर? 2n cn र माइनस वानको पावर एन बाँकी रहने भयो, ठिक छ। यति कुरा हामीसँग यहाँनिर बाँकी रहने भयो, ठिक छ। ल अहिलेसम्म पढेको कुरा एकचोटि के गरौँ भन्दाखेरि अहिलेसम्म पढेको कुरा एकचोटि रिभाइज गरौँ त। एउटा मात्रै मिडल टर्म हुन्छ भन्ने कुरा अघिदेखि हामी थाहा पाएको कुरा हो। एउटा मात्रै मिडल टर्म हुन्छ भनेर अघिदेखि हामीले थाहा पाएको कुरा हो। एउटा मात्रै मिडल टर्मको लागि मैले के गरेँ? Plus 1 divide by 2 power हालेँ, टिएन प्लस 1 हुँदो रहेछ। यहाँनिर चाहिँ सी पावर राखेँ, वानलाई छोडेर जे छ त्यो राखेँ। फर्स्ट टर्म भनेको हाम्रो यक्स छ त्यो राखेँ, दुईटाको पावरमा डिफ्रेन्स। त्यसै गरी second term minus 1 by x, त्यसको पावर तलको कुरा माथि लगेर राखेँ मैले है। त्यसपछि के आउँदो रहेछ भन त? 2n cn, 2n cn, त्यसपछि यक्सको पावर एन माइनस वानको पावर एन र यक्सको पावर एन। एक एक गरी सबैलाई छुट्याइदिनु, एक एक गरी सबैलाई छुटाउनु, नत्र भने तिमीले के गर्छौ? इन्डिसेज रुलमा गएर बाइनोमियल त सिक्छौ तर इन्डिसेज रुलले तिमीलाई तनाव दिन्छ है त। ल भनेपछि x power n, x power n cancel out भयो, यति कुरा हाम्रो बाँकी रहने भयो है। यति कुरा हाम्रो के हुने भयो भन्दाखेरि बाँकी रहने भयो। अब यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि है, यसलाई चाहिँ अब यो कुरालाई जे कुरा प्रुभ गर्नुपर्ने छ नि त्यति चाहिँ प्रुभ गर्छौँ है। यहाँबाट फ्लाइट लिएर यहाँसम्म जान्छौँ होइन, यहाँबाट फ्लाइट लिएर यहाँसम्म जान्छौँ। त्यही कुरा अब जान खोजौँ है, त्यही कुरा अब जान खोजौँ। मैले स्लाइड गरेँ यसलाई है। अब यहाँनिर हेर त, स्लाइड गरिसकेपछि कुरा के थियो भन त हाम्रो मिडल टर्म होइन। मिडल टर्म हामी कति निकालेका थियौँ भन त? मिडल टर्म हामी कति निकालेर बसेका थियौँ? TR plus 1। तिमीहरू त्यसैबाट कन्टिन्यू गर्नु है। मेरो यो माथि स्लाइड गरेर मैले यहाँनिर लेखेँ, तर तिमीहरू त्यसैबाट कन्टिन्यू गर्नु कपीमा है। यसको भ्यालु कति आएको थियो भन त? 2 n CN minus 1 power an आएको थियो है। अब यसलाई के गर, थोरै सिम्प्लिफाई गर। यहाँनिर चाहिँ कम्बिनेसनको फर्मुला के हुन्छ भन त? यसबाट 2 एनको होल टु the factorial लेख्नु है। होल टु the factorial लेख्दैन भने के हुन्छ भन त? गल्ती से मिस्टेक भइदिन्छ होइन। गल्ती से के भइदिन्छ भन त? मिस्टेक भइदिन्छ। त्यसपछि 2 एन माइनस एनको फ्याक्टोरियल, अनि यहाँनिर के हुन्छ भन त? एनको फ्याक्टोरियल माइनस 1को पावर एन त छँदैछ है। अब यो फर्मुला कहाँबाट आएको भन त? यो फर्मुला चाहिँ आएको कहाँबाट हो भन त? सिन्स हामीलाई के थाहा छ भन त? एनसिआरको फर्मुला के हुन्छ भन त? एनको factorial divide by n minus आरको factorial into आरको फ्याक्टोरियलबाट यो फर्मुला आएको हो। कहाँबाट आएको भन त? यसको अवतरण कहाँबाट भएको रहेछ? यो फर्मुलाको अवतरण कहाँबाट भएको रहेछ भन त? यसबाट। एनसिआरको फर्मुला के हुन्छ? N factorial divide by n minus r factorial into r factorial हुँदो रहेछ। त्यही कुरा हामीले यहाँनिर एप्लाई गरेका छौँ है। त्यही कुरा यहाँनिर हामीले के गरेका छौँ? एप्लाई गरेका छौँ, ठिक छ। अब कुरा के बुझ्नु पर्यो भने त? 2 एन लेख्दाखेरि 2 एनमा होलमा ब्राकेट दिनुपर्छ, किन भन त? पावर 2 एन हो, 2 एन छुट्टा छुट्टै होइन। छुट्टा छुट्टै दियो भने के भइदिन्छ भन त? गल्ती से मिस्टेक भइदिन्छ। कसरी मिस्टेक हुन्छ म यहाँ देखाउँछु तिमीलाई है। कसरी मिस्टेक हुन्छ त्यो कुरा म देखाउँछु। यहाँनिर मात्रै होइन, यसपछिको तिमीहरूले टपिकमा पनि यो मिस्टेक गरेर आउँछौ। त्यही भएर मैले कसरी मिस्टेक हुन्छ त्यो कुरा मैले देखाएँ है। एकछिन अब यहाँनिर हेर के हुँदो रहेछ भन त? 2 इन्टु 2 इन्टु 3को होल टु the factorial लियो भने कति हुन्छ भन त? 6 फ्याक्टोरियल। कति हुन्छ? 6 फ्याक्टोरियल, 720 एन्सर आउँछ। तर 2 इन्टु तिमीले 3को फ्याक्टोरियल लियो भने कति हुन्छ? 2 इन्टु 3को फ्याक्टोरियल भनेको के हुन्छ? क्यालकुलेटरले कस्तो दिन्छ? 6। कति हुन्छ? 12। हेर त, एकैचोटि डिफ्रेन्स पनि यस्तो डेन्जर आउँछ नि, कुरै छोडिदेऊ होइन। यहाँनिर गल्ती से मिस्टेकवाला पनि आउँदैन होइन, गल्ती से मिस्टेकवाला पनि डिफ्रेन्स आउँदैन, एकैचोटि डेन्जर डिफ्रेन्स आउँछ होइन। भनेपछि यसरी गर्नु भएन है, त्यो कुरा चाहिँ गरिदिनु भएन, ठिक छ। कुरा बुझ्यौ? ब्राकेट दिन चाहिँ नछुटाउनु। अब यसपछि के गरौँ भन्दाखेरि यहाँनिर हेर है, यसपछि अब के गरौँ भन त? एक एक गरी यसलाई के गरौँ? एक्सपान्ड गरौँ। किन भन त? हाम्रो एन्सर एक्सपान्सनमै छ। अब 2 एनको फ्याक्टोरियल भने के होला? 2 एन इन्टु घट्दै जाने हो, फ्याक्टोरियलको मिनिङ के हो? घट्दै जाने हो, 2 एन माइनस 1। त्यसै गरी एक अझै घट्यो भने के हुन्छ? 2 एन माइनस 2। एक अझै घट्यो भने के हुन्छ? 2 एन माइनस 3। यो घट्दै कहाँसम्म जान्छ भन त? घट्दै 1सम्म जानुपर्छ। फ्याक्टोरियल भनेको कहाँसम्म जानुपर्छ भन त? 1सम्म जानुपर्छ हो। त्यही भएर के गर्छौँ? 6 into 5 into 4 into 3 into 2 into 1 गर्छौँ। डिभाइड बाई हो, डिभाइड बाई 2 एनबाट एन घट्यो कति? एनवटा फ्याक्टोरियल। यो एन अगाडिको एन बाँकी छँदैछ। यहाँनिर क्लियर हुनु, यो एन कहाँबाट आएको भन त? यो घटेर आएको हो, घटेर आएको यो एन हो है। यो बाँकीको एन हामीसँग यतातिर छँदैछ, ठिक छ। त्यसपछि यता हेर त, माइनस वानको पावर एन त हामीसँग छँदैछ, माइनस वानको पावर एन हामीसँग छँदैछ, ठिक छ। ल अब यसैलाई के गर्यो भन त? अब यहाँनिर अघिको कुरा हेर्दै अनि त्यतैतिर हामी बढ्छौँ होइन, अघिको कुरा हेर्दै त्यतातिर बढ्छौँ। अब कसरी बढ्छौँ भन्दाखेरि हेर त, क्वेसनले प्रुभ गर्न के भनेको छ? 1 3 5 dot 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 2 n minus 1 हामीलाई के गर्न भनेको छ भन त? हामीलाई प्रुभ गर्न भनेको छ है। त्यति कुरा ठ्याक्कै मैले निकालिदिएको हो कि। हेर त, यहाँबाट मैले के के गरेँ भन्दाखेरि, एक के के गरेँ भन्दाखेरि 1लाई, 3लाई, 5लाई, 2 एन माइनस 1लाई जे क्वेसनले भनेको थियो त्यो कुरा मैले निकालिदिएँ यतातिर, ठिक छ। यति निकालिसकेपछि बाँकी के के रहने भयो? त्यसो मल्टिप्लाईमा छ है, यो सबै मल्टिप्लाईमा छ। बाँकी के के रहने भयो? 2 4 6 डट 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 भन्नुको मल्टिप्लाई हो यो खासमा। कहाँसम्म भन त? 2 एन माइनस 2 जस्तो कुरा, 2 n minus 2 n minus sorry 2n कति हुँदो रहेछ भन्दाखेरि 2n चाहिँ बाँकी हुँदो रहेछ। अडवाला कुरा सबै मैले यहाँ छुट्याएँ है। यो कुरा यहाँनिर नलेखे नि हुन्थ्यो, बरु अड लेख्छ भने यहाँनिर अड बरु लेखिदिनु है। त्यो कुरा मैले अब त्यसमा धेरै लेख्नुपर्छ भनेर मैले त्यति के गरेँ भने त हटाइदिएँ, ठिक छ। ल, धेरै लेख्नुपर्छ भनेर मैले हटाइदिएँ। अब कुरा के आयो भने त अड एकातिर इभन एकातिर, अड एकातिर इभन एकातिर हाले। त्यसपछि तल एन फ्याक्टोरियल र एन फ्याक्टोरियल छँदैछ है, एन फ्याक्टोरियल र एन फ्याक्टोरियल छँदैछ र माइनस एन भन्ने मित्रलाई त छुटाउनै भएन है, पछाडितिर माइनस एन भन्ने मित्रलाई त छुटाउनै भएन। अब यसपछि के गर्छ भन्दाखेरि यहाँनिर हेर त, अब तिमीलाई चाहिएको कुरा प्रुभ गर्ने कुरा यहाँनिर आइसकेको छ। हेर त, प्रुभ गर्ने कुरा यो यति एउटा एन फ्याक्टोरियल र माइनस वानको पावरमा केही न केही छ, माइनसको पावरमा केही न केही छ, त्यति कुरा त हामीले पाइसकेका छौँ। अब त्यसलाई चलाउँदै नचलाउने, पाइसकेको कुरालाई हो, पाइसकेको कुरालाई मेहनत गर्नुपर्छ पर्दैन, त्यसमा मेहनत नगर्ने, ठिक छ। त्यसपछि अब के गर्छौँ भने त हामीले के गर्छौँ, अब यो जति पनि छ नि यहाँनिर यो कुरा 2 4 6 8 सबैबाट मैले 2 निकालिदिन्छु। पहिला त यति मैले जे जे कुरा हामीलाई चलाउनु नपर्ने छ त्यसलाई मैले एक ठाउँमा लेखेँ। डिभाइड बाई एन फ्याक्टोरियल त हामीसँग छँदैछ। मल्टिप्लाईमा यो कतिवटा छ भने त सबैबाट 2 निकाल्यो भने 2 को पावर एन हुन्छ, किन एनवटा भएको भएर 2 को पावर एन हुन्छ। 1 2 1 2 3 डट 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 के हुन्छ, यहाँबाट एन निस्किसकेको छ के हुन्छ एन माइनस वान हुन्छ, यहाँबाट एन सरी 2 निस्किसकेको छ के बाँकी हुन्छ एन बाँकी हुन्छ। डिभाइड बाई के हुन्छ भन त एनको फ्याक्टोरियल हामीसँग छँदैछ, माइनस वानको पावर त छँदैछ। अब यहाँनिर धेरैजना कन्फ्युज हुने है, धेरैजना कन्फ्युज हुने त्यो कुरा म भनिदिन्छु। यहाँनिर हेर त, मैले यो खासमा कतिको फ्याक्टोरियल तोडेको थिएँ, यहाँनिर यो 2 एनको फ्याक्टोरियल तोडेको हो कि होइन, यहाँनिर र यहाँनिर हो, 2 एनको फ्याक्टोरियल तोडेको हो, आधी अड आधी इभन हुन्छ है। तिमीले हेऱ्यौ भने जस्तो 10 को फ्याक्टोरियल हेऱ्यौ भने के हुन्छ भन त 10 into 9 into 8 into हो 7 into 6 into 5 into 4 into 3 into 2 into 1। हेर त 10 को फ्याक्टोरियल तोड्दाखेरि 5वटा तिमीले इभन पाउँछौ, एक्ज्याक्टली गर्ने हो भने 1 2 3 4 5, बाँकीको 5वटा अड पाउँछौ। त्यही हो, 2 एनलाई मैले टुक्रा पारेको छु, एनवटा मैले के पाउँछु अड पाउँछु, एनवटा मैले के पाउँछु इभन पाउँछु। यो जसरी नै है 10 को फ्याक्टोरियल जसरी नै 2 एनको फ्याक्टोरियललाई मैले तोडेँ भने एनवटा मैले अड पाउँछु, एनवटा मैले इभन पाउँछु, ठिक छ। ल त्यति गरिसकेपछि है, त्यति गरिसकेपछि यहाँनिर हेर त, अब मैले के गर्नुपर्ने भन त, यसपछि मैले यति टुक्राइसकेपछि हेर त मैले के गरेँ, यति अडवाला कुरा त मलाई के गर्नुपर्ने थियो, प्रुभ गर्नै पर्ने थियो, त्यसलाई मैले राखेँ। एउटा फ्याक्टोरियल एन फ्याक्टोरियल चाहिएकै थियो, त्यसलाई मैले केही चलाइनँ। अब यहाँनिर यो जुन इभन छ नि, इभन कतिवटा छ भन त, एनवटा इभन हो कि होइन, सबैबाट एउटा 2 मैले ताने, सबै मल्टिप्लाईमा छ है, एउटा यहाँबाट 2 ताने बाँकी रह्यो 1, यसबाट 2 ताने बाँकी रह्यो 2, यसबाट 6बाट 2 ताने बाँकी रह्यो 3, यसबाट 2 ताने बाँकी रह्यो एन माइनस 1, 2 एनबाट 2 ताने बाँकी रह्यो एन। कतिवटा थियो रे यसमा, एनवटा थियो, एनवटा 2 मल्टिप्लाई गऱ्यो भने कति हुन्छ, 2 को पावर एन हुन्छ। तिनवटा 2 मल्टिप्लाई गऱ्यो भने कति हुन्छ भन त, 2 को पावर 3 भयो। जसरी तिनवटा 2 मल्टिप्लाई गर्दाखेरि 2 को पावर 3 भयो, जसरी एनवटा 2 मल्टिप्लाईमा निकालेका छौँ कति हुन्छ, 2 को पावर एन हुन्छ। एनवटाबाट मैले 2 निकालेको छु भने कतिवटा हुन्छ भन त, 2 को पावर एन नै हुन्छ। र सबै त मल्टिप्लाईमा छ, निकालेको कुरा पनि केमा जान्छ, मल्टिप्लाईमै छ जान्छ। एनवटा 2 मल्टिप्लाई भएर के दिएको यसले भन त हामीलाई 2 को पावर एन दिएको हो है। एनवटा 2 मल्टिप्लाई भएर के दिएको भन त, 2 को पावर एन दिएको। त्यसपछि अब के गर्ने भयो भन त हामीले, त्यसपछि अब गर्ने हामी के भयो भन त, यहाँनिर 1 into 3 into 5 into dot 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 2 n minus 1, यो हामीले प्रुभ गर्ने कुरालाई हामी केही पनि चलाउँदैनौँ, एन फ्याक्टोरियल छँदैछ। अब यहाँ हेर है, यो 2 को पावर एन र माइनस 1 को पावर एन हो, यो दुईटाको पावर सेम भयो भने बेस के हुन्छ भन त, मल्टिप्लाई। पावर सेम भयो भने बेस के हुन्छ, मल्टिप्लाई। कसले आएर भने हो त्यो, यो इन्डिसेस रुलले भने हो हामीलाई, ठिक छ। त्यसपछि यहाँनिर हेऱ्यौ भने खासमा यो एन फ्याक्टोरियल भन्नु र 1 देखि मल्टिप्लाई हुँदै एनसम्म जानु कुरा एउटै त हो नि। एन फ्याक्टोरियल भनेकै एन घट्दै कहाँसम्म आउनु, 1सम्म आउनु हो, ठिक छ। ल यति गऱ्यो भने त काम कुरा सक्यो त, अब एन्सर नै आइसक्यो। अब यहाँ हेर त के आउने भयो भने त 1 into 3 into 5 into dot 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 2n minus 1 divide by n factorial minus 1 into 2 भनेको माइनस 2 को पावर एन। यही नै हामीलाई प्रुभ गर्नुपर्ने थियो है, यही नै हामीलाई प्रुभ गर्नुपर्ने थियो। धेरैजसो धेरैचोटि सोधेको क्वेसन मध्ये पर्छ यो क्वेसन है, धेरैचोटि सोधेको क्वेसन मध्ये यो क्वेसन पर्छ, ठिक छ। ल अब तिमीहरू सुन्दा सुन्दा यसो रिल हेर्न मन लाग्छ भने रिलको साटो के गर्ने भन्दाखेरि एउटा मैले पर्मानेन्ट सोल्युसन दिन्छु। रिलको साटो सकेसम्म अलिकति सास तान्ने, त्यसपछि बिस्तारै रिलिज गर्ने, रिल हेर्नु पर्दैन है। त्यतिखेर त्यति गऱ्यो भने त्यसलाई ह्याबिट बसाल है, सकेसम्म सुरु सुरुमा अलिक गाह्रै हुन्छ, ह्याबिट बसाल, रिल हेर्नु पर्दैन, ठिक छ। ल फेरिदेखि मैले माथिबाट एकचोटि सरसती 1 मिनट लाएर मैले के गरेँ भन्दाखेरि यसलाई एक्सप्लेन गरेँ है। सबभन्दा पहिला हेर त के थियो हाम्रो एक्सप्रेसन। ल x minus 1 by x whole to the power 2n को एउटा मात्रै मिडल टर्म हुन्छ, त्यो मिडल टर्म यति हुन्छ भनेर प्रुभ गर्नुपर्ने थियो, ठिक छ। मैले ल्याङ्ग्वेज लेखेँ, एउटा मात्रै मिडल टर्म हुन्छ भनेर लेखेँ, मैले मिडल टर्मको भ्यालु निकालेँ। यतिसम्म त केही गाह्रो छैन, अघि पनि एक्सप्लेन गरिसकेका थिएँ हो। सबै यहाँनिर सीवाला कुरा आउँछ, फर्स्ट टर्मवाला कुरा आउँछ, सेकेन्ड टर्मवाला कुरा आउँछ, एक एक गरी सबैलाई पावर छुट्याइदिन्छौँ, कमन भएको कुरा काट्यौँ, यहाँनिर पावर आयो। यतिसम्म गाह्रो छैन होला, ठिक छ। ल यसपछि अब जुन आयो नि यो टर्म, यो टर्मलाई याद गरिराख है, यो टर्मलाई नै मैले यहाँनिर ल्याएको छु। हेर त त्यही कुरालाई मैले यहाँनिर ल्याएको छु। तिमीहरूले गर्ने बेला, क्वेसन गर्ने बेला है, क्वेसन गर्ने बेला के गर्नु भन त, क्वेसन गर्ने बेला त्यसैलाई कन्टिन्यू गर्नु, कपीमा त्यसैलाई कन्टिन्यू गर्नु। मैले यहाँनिर अर्को स्लाइड जस्तो बनाएको भएर तिमीहरूले के गरेँ भन्दाखेरि यहाँनिर अर्को स्लाइड जस्तो बनाएको भएर के गरेँ भन्दाखेरि यहाँनिर हेऱ्यो भने मैले छुट्टै लेखेको छु है। अब यहाँनिर हेर त टिआर प्लस वानको भ्यालु मैले के निकालेको छु, 2n cn minus वानको पावर एन हो। यसपछि सिम्प्लिफिकेसन अलावा केही छैन, दिमाग लाउनु पर्ने केही छैन, सिम्प्लिफिकेसन मात्रै हो। त्यसपछि के गरेँ भन त 2n cn कम्बिनेसनको मैले फर्मुला हालेँ, 2nमा ब्राकेट बिर्सिनु भएन, माइनस वानको पावर एन छँदैछ। यसलाई मैले खोल्दाखेरि के हुनु पर्यो, 2n, 2nबाट एक घट्नु पर्यो, अझै एक घट्दै जाँदाखेरि कहाँ 6 5 4 3 2 1 कहाँसम्म जानु पर्यो, 1सम्म। तलको 2n minus an भनेको के हो, एन फ्याक्टोरियल हो, अर्को एन फ्याक्टोरियल हाम्रो छँदैछ। त्यसै गरी माइनस वानको पावर एन हामीसँग छ। अब के गरेँ मैले भन त, यसबाट प्रुफ जसरी जसरी प्रुफले हामीलाई चलाउन खोजिरहेको थियो त्यसरी त्यसरी हिँडिरहेछ। अब अडलाई मैले छुट्याएँ, इभनलाई छुट्याएँ, तलको एन फ्याक्टोरियल र एन फ्याक्टोरियल हामीसँग छँदैछ, माइनस वानको पावर एन छँदैछ, ठिक छ। ल अब यति गरिसकेपछि है, यति गरिसकेपछि यहाँनिर अब हेर त, यति गरिसकेपछि के गरेँ मैले, इभन अड छुट्याएँ, इभन छुट्याएँ, माइनस वानको पावर छँदैछ, एन फ्याक्टोरियल एन फ्याक्टोरियल छँदैछ। अब अड भन्ने कुरा यहाँनिर छँदैछ हामीसँग। इभनबाट मैले के गरेँ भन्दाखेरि हरेकबाट इभनबाट त 2 निकाल्न मिल्छ नि त, होइ इभनबाट त 2 निकाल्न मिल्छ, सबैबाट 2 मैले निकालेँ। तर इभन कतिवटा थियो अरे भन त, 2nलाई फ्याक्टर सरी 2nलाई लेख्या छ भने कतिवटा हुन्छ भन त, एक्सपान्ड गरेको छ भने एनवटा हुन्छ, एनवटा यो र एनवटा यो। अब इभन एनवटा छ भने सबैबाट 2 निकाल्यो भने 2को पावर कति हुन जान्छ, एन। अरू बाँकी कुरा त 2बाट एन 2 निकालिसक्यौँ, बाँकी रह्यो 1, 4बाट 2 निकालिसक्यौँ 2, 6बाट 2 निकालिसक्यौँ 3, 2n minus 2बाट 2 निकालिसक्यौँ एन माइनस 1, 2nबाट 2 निकालिसक्यौँ एन बाँकी रह्यो, ठिक छ। माइनस वानवाला पावरहरू बाँकी छँदैछ। अब एक्ज्याक्टली के देखिन्छ भन त, एनदेखि 1सम्म गएको देखिन्छ मल्टिप्लाईमा, त्यो भनेको एन फ्याक्टोरियल, त्यही भएर तलमाथि काटे। अब 2को पावर एन र माइनस वानको पावर एन भन्नु भनेको के हो, पावर सेम भयो भने बेस के हुन्छ, मल्टिप्लाई हुन्छ, बेस के हुन्छ, मल्टिप्लाई हुन्छ। अरू बाँकी सबै मैले जस्तो त्यस्तै छोडिरहेको छु, किन भन्दाखेरि यो प्रुभ गर्नुपर्ने कुरा हो। यसलाई दुइटालाई मल्टिप्लाई गरिदेऊ, यति गऱ्यो भने हाम्रो के हुन्छ भन त, proof one of the most important question हो है त। ल सो यति मैले गरेँ के को लागि भन्दाखेरि मिडल टर्मको लागि गरेँ है त। ल त्यसो भए अब मिडल टर्मको कुराहरू मैले यति गरेँ यसमा, र क्लियरली तिमीहरूलाई आज के के भएको होला भन्दाखेरि कोइफिसियन्ट र मिडल टर्म जुन कि एकदम इम्पोर्टेन्ट क्वेसन हो, आउने क्वेसन हो, गर्नै पर्छ है। जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं वाला फिलिङ्स चाहियो, नत्र भने तिमीलाई यदि पासवाला रेन्जमा छौ भने पास गर्न गाह्रो हुन्छ, नत्र भने मार्क्स ल्याउनको लागि पनि फेरि म्याथकै साथ हुनुपर्छ हो। भनेपछि ओके, अब राम्ररी पढ, अरू सिरिजहरू हाम्रो बिस्तारै आउँदै गर्छ, त्यो पनि हेर्दै गर्नु है त। ल, बाई बाई फर टुडे।